हेलो, गुड मर्निङ, नमस्ते everyone, welcome back to my another vlog. आज चाहिँ मैले भ्लग यस्तो जङ्गलबाट स्टार्ट गरेको छु। हाम्रो गाउँ चाहिँ यता पर्छ क्या, ठ्याक्कै म चाहिँ ठ्याक्कै अपोजिट आएको छु। ठ्याक्कै यो हो हाम्रो गाउँ। यो ठुलो देख्नुभएको बिल्डिङ हाम्रो स्कुल पर्छ भने गाउँ चाहिँ यो छ, एकदमै बवाल छ। यहाँबाट म ठ्याक्कै गाउँको पारिपट्टि साइडमा आएको छु। आज चाहिँ म यता घ्याङ भन्ने ठाउँमा जानलाई म बिहानै गएर नै फेरि रिटर्न आएर फेरि भाइ लिएर जानै छ। हाम्रो चाहिँ उता मावली मान्न जानुपर्ने छ, किनकि दाइको बिहेको लागि नै म दुबईबाट आएको, त्यही भएर नै फेरि भाइ बुवालाई छोड्दै त्यसपछि भाइ लिएर जाँदैछु गाइस। यस्तो छ भ्यू चाहिँ बब्बालै छ गाउँको, अर्कै माहौल छ। यस्तो हुस्सो लागेर यता साइडमा चाहिँ हाम्रोपट्टि चाहिँ उज्यालो छ, फेरि यता मासतिर साइड पुरा लेक हो, झन् यता त हुस्सो लाग्ने नै भइगयो नि। भिडियो के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यस्तो छ स्कुल जङ्गल, यो बिचमा जङ्गल छ, यो जङ्गलको उतापट्टि नि गाउँ छ अनि यो हाम्रो गाउँ भयो। यस्तो छ। यो ठुलो रुख देख्नु भएको ठ्याक्कै त्यो मन्दिर पर्छ हाम्रो। अनि यस्तो बबाल छ। उतापट्टि पारिपट्टि साइडमा पहिरो गएको छ, उता पाखे भन्छ भने हाम्रो गाउँको नाम रहेको छ सुँगुरे डाँडा खर्क। यो डाँडा खर्क भयो, यो सुँगुरे भयो, यो सुँगुरे भयो, यो एरिया तोरी खर्क भन्छ नाम। यता तलतिर यो पुरै चित्रे हो। यस्तो छ। अहिले म छु यो, यसलाई चाहिँ के भन्थ्यो यार, दुम्मा समथिङ के भन्छ। यस्तो छ। यहाँ सानो पोखरी नै रहेछ, पोखरीबाट चाहिँ यहाँबाट भ्यू दामी लाग्यो अनि यसो यहीँबाट स्टार्ट गरिदिएको। अब अरू के कस्तो हुन्छ हेर्दै गर्नु होला। धन्यवाद। ठ्याक्कै मैले चाहिँ यसलाई नि भेटेँ, यहाँ आइपुगिसकेको छ। यस्तो जङ्गल छ गाइज। अब हामी फेरि जान्छौँ।
के जङ्गल भन्छ हौ यस्तै।
खसी लिएर आइरहेको छ यसले मावलीलाई, कोसेली
कसैले बुढो मामालीलाई।
बुढो मावलीलाई। तर यस्तो डेन्जर हालत भएको छ मेरो, खुट्टा यस्तो भयो, जुत्ता यस्तो हिलो यतापट्टि बब्बाल छ हो।
ओहो, भनेपछि त बाटो त डेन्जरै रहेछ नि।
बाटो त कति राम्रो नि, जङ्गलको बाटो यस्तो दामी बाटो छ। फेरि माइकै लिएर आइज भन्नाले बिर्सिन्छु मैले, हाल्नै बिर्सिन्छु कस्तो यार, के कहिले के कहिले के बिर्सिन्छ।
ए ऊ गाउँतिर पनि लाग्थ्यो एकछिन, गाउँतिर पनि लाग्थ्यो, हाम्रो गाउँतिर पनि उसी पुरै।
हँ नै म त लास्टै चिसो भएर त्यही भएर चाहिँ ज्याकेट लिएर आइदिएँ भनेको मैले। लास्ट यस्तो उतातिर झन् कस्तो चिसो छ।
हातमा बोक्नुभन्दा लारै सदुप्राय गरेर जाउँ लारै।
तर बाटो चाहिँ बब्बालै हो जङ्गल। तल्लो बाटो सजिलो थियो होला बरु।
तल्लोबाट त
हँ
अलिक हिलो होला लाग्छ।
तर्स्यो त अब यो बस थेग्न सक्छ नि। ल
लु अब त्यो हिँडाइ खतम भयो
यो नि धेरै हिँड्यो।
हिँड्न आएछ
ए बाइक चढ्ने भाग्य रहेछ त्यसको।
बाइक जाने भाग्यो परालिङको यात्रातिर मात्र
अहिले उता परतिर धेरै झर्नु पर्छ।
यस्तो त हिँडेर
अहिले बुवालाई नि कति ठाउँ झारेर लग्यो। बाटोको हालत गाई यस्तो बबाल छ, भएपछि कस्तो आउने, तर डेन्जर हो क्या। जङ्गल नि डेन्जर छ।
खै तल म घर लिन आए भए झन् ढिलो हुन्थ्यो नि, त्यही भनेर चाहिँ बरु हिँड्दै आइज भन्ने माथिबाट चाहिँ आइडिया आयो। अझ त अघि तलबाट आए भए उयोतिर उसो डुममा पुग्थिस् होला, त्यहाँबाट हामी उता पुगिसक्थ्यो होला है। छिटो त भयो नि त अलिक। यस्तो कुहिरो लाग्छ है गाइस, बब्बाल कुहिरो। यसलाई चाहिँ हाम्रोतिर कुहिरो भन्छ, कतैतिर बादल त आकाशमा लाग्नेलाई भन्छ होइन।
खुसी लाग्यो भने त
ए हुस्सी हुस्सो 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 हुस्सो, अब केही देखाइ छैन। यो ड्राइभ गर्न नि गाह्रो छ।
ड्राइभ गर्न नि गाह्रो छ हो। राम्रो बाटो फेरि तपाईँको मुतेर छ नि।
यस्तो हिलो छ बाटो त तपाईँको भन्नुकै छ, तर गाउँहरूको विशेषता चाहिँ यस्तो हो, सट्ट हुस्सो लाग्छ, वारिपारि केही देखिन्न,
बाटो बाटो ड्राइभ
हिलो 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 अहिले आउँछ, हिलो एकछिनमा आउँछ। यस्तो बबाल हिलो छ, यस्तो डेन्जर हुस्सो लाग्छ,
अरू
यस्तो हिलो छ बाटो, ट्र्याक्टरले खनेर हो यो खास।
ट्र्याक्टर
अब यस्तरी जाने, ट्र्याक्टरले खनेर बाटो चाहिँ पुरा खाल्टै खाल्टो छ। यस्तोमा चाहिँ एकदम जोगाएर चलाउनु पर्ने हुन्छ।
यस्तोमा पुरा खाएर चाहिन्छ।
क्रस फायर चाहिने हो। अब के भन्नु, हामीसित 220 छ, त्यही पनि मेरो प्यारो दाइले दिनुभएको हो।
त्यही चलाएर सम्झिरहेको
दाइ एकदम सही हुनुहुन्थ्यो र दिनुभयो, अरूले भए त के दिने, के दिनुहुन्थ्यो र होइन। अनि हामीसित हालै अहिले बाइक छैन। टोलिङ त बहुत फाइदा, बहुत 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 यस्तो छ।
मान्छे
यो टोलो मान्छे छैन, मान्छे सब
गाउँतिर पनि जाने पुरा उडाउँछ झन् यस्तो जङ्गलमा त के बाँकी राख्ला हो।
के छोपेर राख्नुपर्छ होला। तर कस्तो चाहिँ जङ्गल छ हौ। यस्तो चाहिँ
यहाँ पनि स्टुपा रहेछ
ओहो हो हो हो, झार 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 हे यस्तो अब घाँसमा चिप्ल्यो, बाइक छेउमा पुग्यो, खाल्टो घाँसमा चिप्ल्यो यार।
यो
हे बाइकको बिजोग भयो। उताबाट चिप्ल्यो, यहाँ रड्क्यो नि, यस्तो चिप्लो रहेछ। अब यसलाई यस्तो गरौँ, अब यसलाई यहीँ हालौँ, हिँड हिँड माथि। कस्तो चिप्लेर हेर, आमामा टायरमा हिलो भएर चिप्ल्यो क्या सरसरी। यस्तो फल्टा बाटो छ है, छेउतिर पुग्छ हौ बाइक त। यस्तो केही त भएन नि, लडे त छैन छन त।
यसो हेर्दा के भयो
जुत्ताको हालत हेर, चेट गाइज। यहाँ नि गुम्बा रहेको छ, रचा भनौँ न, मैले अघि त यादै गरिनँ।
त्यो गाउँमा चट्ट है सुन्दरता गाउँको यसो राम्रो मौसम भएको बेलामा आएर बस्नलाई चट्ट कुर्ती सुर्ती राखेर ढुङ्गा सुङ्गा राम्रो हेरेर डिलतिर बस्नलाई हावा चलेको बेलामा सही ठाउँमा बनाउँछ बनाउनु।
सुन्दरता सर र
डाँडा डाँडा जस्तो
ल हामी अब फेरि हिँड्यौँ, फेरि अहिले फर्किन्छ। अहिले त तलबाट आउँछु यार, म त यहाँबाट आउँदैन, तल्लोबाटै राम्रो होला। यस्तो बाटो चाहिँ यो गाउँमा मात्र हो कि अरू ठाउँमा पनि छ हौ? है त यार, आम्मामा कस्तो चिप्ला हौ बाबाले। परेसम्म आइज ओइ, पुरै हिलो खा यार, परे आइज। आमामा असेलो असेलो असेलो, एकछिन असेलो चाहिँ खाऊँ, बाइक उता राखेर, बाइक उता राखेर असेलो चाहिँ खाऊँ। ओ स्टारै बन्द भयो। हँ असेलो खाऊँ पऱ्यो,
अनि ऐसेल राम्रै रहेछ।
असेलो दामी छ हौ त्यहाँ। असेलो चाहिँ हानौँ हामीले है असेलो। मैले चाहिँ यता असेलो देखेँ होइन, टक्क असेलो खाइदिउँ। बाइक यस्तो बाटो छ, यो कहिले बन्छ थाहा छैन। असेलो चाहिँ बबाल रहेछ। वाउ यहाँ यस्तरी हातले लास्ट त्यो कराउँदो रहेछ यार। असेलो चाहिँ बबाल छ है गाइस, यसरी टिप्ने हो। पहिला जब खाइन्थ्यो, आजकल त अब गाउँ बस्नु भयो खानु, गाउँ बस्यो भए त खाइन्थ्यो होला होइन।
म त दुई बेर देखाएर आजै खाँदैछु।
ए त्यस्तो भयो हैट। तर यार दामी मिठो रहेछ है।
मैले चाखेको छैन, टिपेर जम्मा गरिरहेको छु, अब चाखेछु भन्छ।
ए मलाई राखिदिने टिपेर बाबु,
ए हुन्छ, त्यो पनि नहुने।
त्यो कराइदिउँ पछि आएर खाउँला। ए गरिहाल्यो बा। यो बाटो यस्तै हो,
खोइ यसै छ त्यो, यस्तै नै छ।
यस्तै छ। कहिलेबाट यस्तो हो? पहिल्यैदेखि हो?
पहिल्यै चाहिँ
ए कति भयो यो बाटो खने?
यो बाटो खने त धेरै वर्ष,
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो, धेरै वर्ष।
ए
शाखाहरू चाहिँ बरु चक्काटुको हुन्छ, यो मूल रास्ता चाहिँ कसैले पनि हेरेन।
कसैले हेरेन। यो मूल बाटो हो
हो, यो त दोलान घाटबाट आउँछ।
दोलान घाटदेखि। लास्टै हेर्नु न, जुत्ता पुरै गाडिसक्यो। ल हिँडेको बा,
बाकासमा पुग्नु नि त हो।
अब हामी हिँड्यौँ। हामी चाहिँ अब यहाँबाट फेरि हिँड्यौँ, तर बाटो लास्टै खत्तम है। पन्जा मैले कहाँ हालेँ
बाटोको त के कुरा
हिजो झऱ्यो पन्जा लाउँ एकबाट चाहिँ। यो उ त्यो हातमा चाहिँ लास्टै कालो हुने रहेछ क्या। तर बाटो चाहिँ हो माने यस्तो डेन्जर छ, क्रस फायर चाहिने मात्रै रहेछ यहाँ बाटो। हामीसित त्यो अहिले उस छैन, कुनै दिन भयो भने फेरि यस्तै बाटोमा चलाउँला। अब फेरि उहाँ माथिसम्म हिँड्नु पर्छ होला। ए जान्छ जान्छ आइज। भयो। चढ्न चढ्छ, 220 हो।
चढेर मरेर चढिहाल्ने
तर
बाटो चाहिँ अलिक डेन्जर हो।
बाटो चाहिँ अलि मात्र होइन, धेरै डेन्जर हो।
अब यहाँ पर गइरहनु एउटा डेन्जर, ऊ त्यहाँ पर छ यार डेन्जर। तर हौ लाखे यस्तो डेन्जर त कहीँ छैन होला हौ।
छैन, यस्तो डेन्जर त कहीँ
थर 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 थर
खर्चेक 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 गर्छ खै।
यस्तो डेन्जर छ क्या बाटो त बब्बाल। आमामामा यति चाहिँ ढलान गरेछ, त्यस्तो खाल्टो राखेछ यहाँ चाहिँ ढलान हानेछ सालाहरूले। कस काम हो? हैट यार।
त्यो खाल्डो पछि भयो होला, त्यो खाल्डो पछि भयो कि
खोइ
झन् नै हान्दा रहेछ।
यति चाहिँ ढलान हान्दैछ, अरू चाहिँ खाल्टो छ। यस्तो पुरै ढलान हान्ने भए होइन कि त यस्तै सोलिङ राख्ने भए। हैट ए अब फेरि यस्तो के गरे हो यार, के गरे यो, के हो बाटो यो?
के
आमामामा डेन्जर छ हौ डेन्जर।
छ गुफा
कहाँ हो र?
अगाडि
गुफा हेर्दा यता बाइक चिप्लेला गाह्रो त्यो छ नि त।
त्यही त।
बाइकलाई ध्यान दिने कि बाटोलाई ध्यान दिने कि गुफालाई ध्यान दिने? है खाल्टो त छँदै छैन।
यहाँ त चिल्लो बाटो
तर बब्बाल हौ खाल्टो। है यो गाउँ आयो, यसलाई चाहिँ तिते चौर भन्छ होइन, तिते चौर
यो गाउँपालिका
गाउँको नाम। ए त्यो चाहिँ वडा कार्यालय हो क्या?
होइन,
घर होला। औ तेरिका यार, कतै त राम्रो छ बाटो। है यस्तो बवाल छ हौ, तर डेन्जर यस्तो खाल्टो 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 भन्दा छैन गाइस।